निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौँ, किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं जयतु संस्कृतम आन्दोलनका बारेमा। अब थप कुरा जोडौं। छात्रावास छोड्ने विद्यार्थी त्रिपुरेश्वर बागमती कालमोचन घाटमा बस्न थाले। यसरी संस्कृत पाठशालामा हडताल हुनुको कारण पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेको कुरा चारैतिर फैलियो। कति अभिभावकले छात्रलाई आफ्ना घर लगे। टाढा टाढाका विद्यार्थीले जयतु संस्कृतमको नारा लगाउँदै शिक्षा मागेर हिँड्न थाले। यो अवस्था देखेर कतिले भन्थे, ब्राह्मणले सन्तोष लिनु पर्थ्यो, अझ श्रीतिन रिसाए भने डाँडा कटाउन सक्छन्। कतिले ब्राह्मणलाई किन हेला गरेको भनेर सदाशयता पनि प्रकट गरे। राजाले संस्कृत भाषालाई मृत भाषा किन भन्नु पर्यो? यदि त्यसो हो भने त्यही भाषाले किन काजक्रिया गर्ने त? यस किसिमको आन्दोलनले नेपालको राजनैतिक परिदृश्यमा केही फरक परिवर्तनका दर्शा देखिन थाले। सरकारले विद्यार्थीको मागलाई सम्बोधन गर्नुपर्ने अवस्था आयो। आन्दोलनमा नारासहित जुलुस प्रदर्शन र प्रवचन सुरु भयो। मानिसले प्रशस्त भिक्षा दिए। छात्राहरूले समाजसेवी र बुद्धिजीवी र राजनैतिक व्यक्तिका साथै तमाम धार्मिक व्यक्तिको समर्थन पाउन थाले। यो आन्दोलनमा 300 विद्यार्थीको उपस्थिति थियो। काठमाडौँमा पुराण चलिरहेको थियो। पुराणको साँगे हुने दिन विक्रम सम्वत 2004 साल असार 10 गते कमान्डर इन चिफ मोहन शमशेरको आज्ञाले लाट साहेब बबर शमशेर जंगबहादुर राणा विद्यार्थीलाई मनाउन आए। उनले विद्यार्थीसँग कुरा गर्न जनरल सूरज शमशेर राणाको दरबारमा विद्यार्थी बोलाए। उनी धार्मिक भएकाले पर्व पर्वमा विद्यार्थीलाई दान दक्षिणा सिधा दिने गर्दथे। बबर शमशेर, सुरेश शमशेर, पण्डित हेमराज शर्मा र विद्यार्थीका बीच कुरा भए। विद्यार्थीका माग पूरा गर्ने र रेस्टिकेट विद्यार्थीको सजाय रद्द गरी छात्रावासमा फर्काउने सहमति भयो। त्यो सहमति दशैं अगाडि नै पूरा गर्नुपर्ने थियो, तर सरकार आलटाल गर्दै मध्यमा परीक्षा दिन फारम भर्ने समय आएकाले नेपालमा टेस्ट परीक्षा दिएर मात्र बनारसमा मध्यमाको फारम भर्न पाइन्थ्यो। यसमा कोही टेस्ट परीक्षा बहिष्कार गर्ने थिए भने कोही परीक्षा दिने मनस्थितिमा थिए। परीक्षा बहिष्कार गर्नेमा कमलराज रेग्मी, कुलमणि देवकोटा, नारायण भक्त खनाल र दामोदर शर्मा छात्रावास छोडेर बनारसतर्फ लागे। यस विषयमा केवलपुरी किसान भन्छन्, पाठशाला भर्ना भए पाए भात खान, आन्दोलनमा भाग लिँदा झण्डै गयो ज्यान। 4 सालमा निकालिए पाठशालाबाट, भिख माग्दै मैले कुरे कालमोचन घाट। त्यसपछि देश निकाला मैले हुनु पर्यो, अलि महिना मेरो बास बनारसमा सर्यो। कतिपय विद्यार्थीले यस्ता कविता गाउँदै हिँडेका पनि थिए। विक्रम सम्वत 2004 साल असाढ 1 गतेदेखि सुरु भएको जयतु संस्कृतम आन्दोलन कहिले सशक्त कहिले शिथिल हुँदै विक्रम सम्वत 2004 साल माघ 22 गते चरमोत्कर्षमा पुग्यो।
त्यसपछि कति छात्रले बनारस जाने योजना बनाए त कति खर्चको बन्दोबस्त गर्न आफ्ना घरतिर लागे। केही दिनपछि बनारस पुगेका कति विद्यार्थी पढाइ लेखाइमा लागे भने कोही पढाइका साथै बीपी कोइरालाको संगतमा पुगेर नेपाली राष्ट्रिय कांग्रेसको सदस्यता लिई राजनीतिमा सक्रिय भए। त्यसपछि त्रिचन्द्र कलेजका विद्यार्थीले पनि हडताल सुरु गरे। त्यसले र जयतु संस्कृतमको आन्दोलनले जनमानसमा ठूलो प्रभाव पार्यो र आन्दोलनको राँको गाउँ-गाउँसम्म पुग्यो। यसरी विद्यार्थी आन्दोलन नेपालको प्रजातान्त्रिक आन्दोलनको एक अङ्ग बन्न पुग्यो। धार्मिक सुधार तथा नवजागरण। मध्ययुगीन सामन्ती समाजमा परिवर्तनको कुरा गर्न पाइँदैनथ्यो। त्यो बेला मानिसले प्राकृतिक परिवर्तन बाहेक अरू परिवर्तन कस्तो हुन्छ भन्ने आभास पाएका थिएनन्। परिवर्तन भनेको ऋतु परिवर्तन अर्थात् हिउँद र वर्षा। यसरी नै जन्म, मृत्यु तथा बालक, जवान र वृद्ध हुनु बाहेक अरू केही थाहा हुँदैनथ्यो। समाज भाग्यवादमा विश्वास राख्दथ्यो। जनता धर्मको माध्यमले नै भए पनि समाजमा जागरण ल्याउने प्रयासमा लागेका थिए। जनजागरणका लागि पुराण लगाउने अर्को उपाय थियो। धर्म कर्ममा आस्था राख्ने माथि राणाको कुदृष्टि थिएन। त्यसैले अब पुराण लगाउने भनेर इन्द्रचोकमा चौमासा पुराणको आयोजना भयो। त्यसमा पण्डित मुरलीधरले पुराण वाचन गर्न थाले। उनले कथा वाचन मार्फत पुराणका पात्रलाई प्रतीक बनाएर श्रोतामा आफ्ना कुरा राख्ने गर्दथे। यसरी अनेक कथा प्रसंग जोडेर राक्षस र देवताका बीचको फरकलाई राम र रावणका बीच तुलना गरेर श्रोतालाई प्रश्न पार्थे। पुराण वाचनको लोकप्रियताले श्रोता बढ्न थाले। पुराण सुन्न राणाका मानिस पनि आउन थाले। राणा परिवारमा खैला बैला मच्चिन थाल्यो। यो पुराण वाचन कार्यक्रममा प्रवचन दिने र केही भए गिरफ्तारी दिने सम्मको योजना थियो। यस प्रवचन कार्यक्रममा सर्वप्रथम शुक्रराज शास्त्रीले आफ्नो नाम टिपाएका थिए। त्यसपछि क्रमशः पण्डित मुरलीधर भट्टराई प्रमुख वाचक थिए। त्यस्तै गंगालाल श्रेष्ठको नाम पनि प्रवचन गर्नेमा थियो। प्रवचनका क्रममा गंगालालको भाषणले धेरैलाई उत्तेजित बनायो। पुलिसले उनलाई धरपकड गर्न खोजे पनि उपस्थित भीडले ठेलेर शुक्रराज र गंगालाललाई भगाउँदा शुक्रराज भन्दै थिए, गीताको प्रवचन पनि गर्न नपाउने, यसमा मेरो के दोष छ? त्यस दिन भागेर बाँचे, तर भोलिपल्ट प्रहरीले शुक्रराजलाई उनकै घरबाट गिरफ्तार गर्यो। यसरी राणाको अत्याचार बढ्दै जाँदा समाजमा यिनका विरुद्ध अरू संगठन पनि खुल्दै गए। रेडियो नेपाल र गोरखापत्रले जनमानसमा जागरणको महत्वपूर्ण भूमिका खेल्यो। जस्तो 1958 सालमा जब गोरखापत्रको प्रकाशन आरम्भ भयो, त्यसले सामाजिक जागरणमा नयाँ परिवेश प्रवाह गर्यो। यस गोरखापत्रको मूल आशय थियो, यो पत्रबाट दुनियाँको दुःख दर्द श्री 3 महाराजका हजुरमा पुगी यथार्थ जाहेर हुने र श्री 3बाट दुनियाँको उपरमा निगाह राखी बक्सने राय हामीले दुनियाँलाई यथार्थ थाहा हुने हुनाले राजा रैयत सबैलाई फाइदा छ। पत्रिकाले राणाकै समर्थन गरे पनि यसबाट समाजमा सामान्य चेतना बढाएको थियो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा गोरखापत्रको योगदान कति थियो अझै अनुसन्धेय छ। त्यस्तै संचारको माध्यमको रूपमा नेपालमै रेडियो स्टेशनको स्थापना नभए तापनि भारतका र अन्य मुलुकका रेडियो सुन्ने प्रचलन चाहिँ चलेको थियो। जुद्ध शमशेरको पालामा 400 जनाले रेडियो बजाउन पाउने अनुमति दिएका त हुन्, तर रेडियोले दोस्रो विश्वयुद्धमा ब्रिटिस सरकारको पराजय हुन थालेको कुरा भन्न थालेपछि ती रेडियो खोसियो र पछि 2003 सालमा पद्म शमशेरले नेपाली जनताले रेडियो राख्न पाउने हुकुम दिए। यसरी सुरु भएको रेडियोले विश्वका खबर सुनेर भए पनि जागरण गर्ने अर्को माध्यम बन्यो। त्यस्तै टीका प्रसादको भीमफेदीको भीम होटल पनि राणा विरोधी आन्दोलनमा जोडिन्छ, किनभने टीका प्रसाद पनि बडा हाकिमबाट खोसिएर भीमफेदीमा बसेर घोडा सवार र होटल चलाएर बसेका थिए। त्यहाँ आउने जति पनि मानिस राणा विरोधी गतिविधिमा संलग्न हुनाले त्यो समूह बढ्दै जानु अर्को कारण थियो। अन्य गतिविधि देशभित्रका नेपालीले र उता भारतमा बसेका कति नेपाली लेखक साहित्यकारले पनि साहित्यिक कार्यक्रम मार्फत जनजागरण अभियान सुरु गरे। त्यसबेला चन्द्र शमशेरको कोप भजनले गर्दा देवीप्रसाद सापकोटा बनारस जान बाध्य भए। उनले पनि बनारसबाटै गोर्खाली नामक साप्ताहिक पत्रिका प्रकाशन गरेर राणा शासनको नीति र शोषणदेखि राष्ट्र र जनतालाई सचेत हुन प्रयत्न गरे। कतिले गीत लेखे त कतिले कविता। यस क्रममा कवि धरणीधर शर्माले एउटा कविता संग्रह तयार गरेका थिए। त्यो नैवेद्य नामको कविता संग्रहभित्रका कतिपय कविता क्रान्तिकारी थिए।
तिनका कतिपय देशका विभिन्न भागमा पुर्याउने व्यवस्था भयो। त्यसबेला पिताजी कृष्णप्रसाद कोइरालाले धाप मार्दै "क्या बात धरणी, खुब लेखिस" भनी स्याबासी दिएका थिए। यी कविताले नेपाली जनमानसमा नयाँ चेतना प्रवाह गर्यो। कविताका अंश यस्ता थिए। जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर निद अब त परित्याग, भो भयो अति सुत्यो अब जाग। कार्यक्रम किताब बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।